हेलो साथीहरू, नमस्कार। Welcome back to my new video. आजको भिडियोमा रहेको छ सर्वेबाट सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, जुन चाहिँ 5 मार्क्समा सोध्न सक्ने क्वेसन चाहिँ लिएर आएका छौँ। आज त्यो क्वेसनमा चाहिँ के भनेको छ त्यसको बारेमा चाहिँ पुरै डिस्कसन गर्नेछौँ आज चाहिँ। ल, क्वेसनले के भनेको छ त्यो हेरौँ चाहिँ पहिला हामी चाहिँ। What is the traverse adjustment भनेर सोधेको छ, जसमा चाहिँ अर्को छ हाम्रो चाहिँ why is it necessary भनेर रहेको छ। यसले चाहिँ ट्राभर्स एडजस्टमेन्ट भनेको के हो र यो किन जरुरी छ भनेर चाहिँ यो प्रश्नले चाहिँ हाम्रो भनेको छ। यो चाहिँ हाम्रो चाहिँ सर्वेबाट चाहिँ सोध्न सक्ने क्वेसन रहेको छ। ल, त्यसमा अब तल रहेको चाहिँ एन्सरमा चाहिँ हाम्रो के दिएको छ हेरौँ। What is traverse adjustment, के हो त ट्राभर्स एडजस्टमेन्ट भनेको के हो भनेर चाहिँ रहेको छ, जसमा चाहिँ हाम्रो चाहिँ के हो त traverse adjustment is the process of correcting small error in a measured angle and distance in a traverse survey भनेर चाहिँ भनेको छ। यसले चाहिँ के भन्यो भन्दाखेरि ट्राभर्स सर्वेमा चाहिँ नापिएका एङ्गल र डिस्टेन्समा हुने जुन चाहिँ साना साना इरोरहरूलाई चाहिँ करेक्ट गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त ट्राभर्स एडजस्टमेन्ट भनिन्छ भनेर चाहिँ हाम्रो चाहिँ फर्स्ट पोइन्टले चाहिँ भनेको छ। ल, त्यस्तै अर्को छ हाम्रो सेकेन्ड पोइन्टमा चाहिँ it ensure that the traverse is mathematically consistent and the geometrically close भनेर रहेको छ। यसले चाहिँ के भन्यो, it ensure that the traverse is mathematically consistent and the geometrically close भनेर रहेको छ। यसले चाहिँ ट्राभर्सलाई चाहिँ के गर्छ त म्याथमेटिकल्ली कन्सिस्टेन्ट र यसले चाहिँ जियोमेट्रिकल्ली क्लोज छ भन्ने कुराहरू चाहिँ पक्का गर्ने काम चाहिँ कसले गर्छ त यो ट्राभर्स एडजस्टमेन्टले गर्छ। अनि त्यस्तै adjustment distributed error in a balance and the systematic way across the traverse भनेर रहेको छ। Adjustment distribute error in a balance and systematic way across the traverse भनेर रहेको छ। यसले चाहिँ के भन्यो भन्दाखेरि एडजस्टमेन्टले चाहिँ ट्राभर्सभरि चाहिँ भएका इरोरहरूलाई चाहिँ के गर्छ त यसले ब्यालेन्स गर्ने र सिस्टमेटिक वेमा चाहिँ यसले चाहिँ डिस्ट्रिब्युटेड गर्ने काम चाहिँ गर्ने गर्छ। यसले ट्राभर्स एडजस्टमेन्टले चाहिँ के गर्छ त यसमा चाहिँ ब्यालेन्स र जुन चाहिँ एडजस्टमेन्टले ट्राभर्सभरि भएका इरोरहरूलाई चाहिँ के गर्छ त ब्यालेन्स र सिस्टमेटिक वेमा चाहिँ यसले चाहिँ डिस्ट्रिब्युटेड गर्ने काम पनि गर्ने गर्छ भनेर चाहिँ रहेको छ। हाम्रो चाहिँ what is traverse adjustment भन्यो भने चाहिँ यति दुई तिनवटा पोइन्ट चाहिँ तपाईँहरूले लेख्नै पर्ने हुन्छ 5 मार्क्समा सोधेपछि चाहिँ। अनि त्यसमा किन आवश्यक छ त्यसको बारे पनि हेरौँ। अब चाहिँ why is traverse adjustment necessary भनेर रहेको छ। यो किन आवश्यक छ त अथवा यो किन जरुरी छ त, यो हाम्रो चाहिँ ट्राभर्स एडजस्टमेन्ट भनेर रहेको छ, जुन चाहिँ हेरौँ हाम्रो चाहिँ एन्सरमा रहेको छ। To correct small observational and instrumental error भनेर रहेको छ। To correct small observational and instrumental error भनेर चाहिँ भनेको छ, जसमा चाहिँ यो भन्नुको मतलब के हो भनेपछि यसले चाहिँ साना अब्जर्भेसनल र इन्स्ट्रुमेन्टल इरोरलाई चाहिँ के गर्छ त यसले चाहिँ करेक्ट गर्ने काम गर्छ भनेर चाहिँ हाम्रो फर्स्ट पोइन्टले दिएको छ। त्यस्तै अर्को सेकेन्डमा छ to ensure the traverse close र करेक्टली भनेको छ, जुन चाहिँ starting and ending point matches भनेर रहेको छ। जसको भन्नुको मतलब चाहिँ के भनेपछि ट्राभर्स ठिकसँग चाहिँ क्लोज हुन्छ, अर्थात् स्टार्टिङ र इन्डिङ पोइन्ट्सहरू चाहिँ ठ्याक्कै म्याच हुन्छ कि हुँदैन भनेर चाहिँ यसले पक्का गर्ने काम चाहिँ गर्नका लागि पनि चाहिँ यो ट्राभर्स एडजस्टमेन्ट चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ भनेको छ। त्यस्तै अर्को छ हाम्रो 3 पोइन्टमा अर्को छ पोइन्ट 3 पोइन्टमा रहेको छ to balance angular error according to the geometric rules भनेर रहेको छ। हाम्रो चाहिँ यसमा चाहिँ के भन्यो, यो किन हामीले चाहिँ ट्राभर्स एडजस्टमेन्ट किन नेसेसरी छ भन्दाखेरि चाहिँ हाम्रो के भन्यो त अर्को to balance angular error according to the geometric rules भनेर रहेको छ। जियोमेट्रिक रुल्स अनुसार चाहिँ एङ्गुलर इरोरलाई चाहिँ ब्यालेन्स गर्नको लागि पनि चाहिँ हाम्रो के छ त यो चाहिँ नेसेसरी हुन्छ भनेर रहेको छ। त्यस्तै हाम्रो चाहिँ अर्को छ पोइन्ट फोरमा रहेको छ। पोइन्ट फोरमा चाहिँ के छ भन्दाखेरि पोइन्ट फोरमा रहेको छ टु ब्यालेन्स लिनियर अथवा distance, to balance linear error in a coordinate calculation भनेर रहेको छ। जुन चाहिँ कोअर्डिनेट क्यालकुलेसनमा चाहिँ लिनियर इरोरलाई चाहिँ ब्यालेन्स गर्नको लागि पनि यो पनि नेसेसरी छ भनेर रहेको छ। त्यस्तै अर्को छ पोइन्ट फाइभमा रहेको छ to avoid accumulation and the propagation of error in a long traverse भनेर रहेको छ। To avoid accumulation and the propagation of error in a long traverses भनेर चाहिँ भनेको छ। यो भन्नुको मतलब के भनेपछि लङ ट्राभर्सहरूमा चाहिँ इरोरको चाहिँ एकुमुलेसन र प्रोपागेसन हुन नदिनका लागि पनि यो चाहिँ के छ त यो ट्राभर्स एडजस्टमेन्ट चाहिँ आवश्यक हुने हुन्छ। यो त्यसमा पनि त्यसका लागि पनि आवश्यक हुने हुन्छ।
त्यस्तै पोइन्ट सिक्समा रहेको छ हाम्रो अर्को to ensure accurate calculation of coordinates भनेर छ, जसमा चाहिँ हाम्रो कोअर्डिनेटमा चाहिँ ल्याटिट्युड र डिपार्चर भनेर रहेको छ, जसमा चाहिँ हामीले कोअर्डिनेटहरू अथवा ल्याटिट्युड र डिपार्चरको चाहिँ एकुरेट क्यालकुलेसन गर्नका लागि पनि हामीले चाहिँ ट्राभर्स एडजस्टमेन्टको चाहिँ आवश्यक पर्ने हुन्छ भनेर चाहिँ हाम्रो पोइन्ट सिक्सले दिएको छ। त्यस्तै हाम्रो अर्को छ पोइन्टमा छ सेभेनमा छ to prepare reliable and accurate maps भनेको छ। To prepare reliable and accurate map भनेको छ, जुन भन्नुको मतलब के हो भनेपछि हाम्रो रिलायबल र एकुरेट म्याप्स चाहिँ तयार गर्नको लागि पनि हाम्रो चाहिँ ट्राभर्स एडजस्टमेन्ट चाहिँ के छ त आवश्यक छ अथवा जरुरी छ, नेसेसरी छ, जे भनेर पनि बुझ्दा भयो। ल त्यस्तै गरेर हाम्रो चाहिँ अर्को पोइन्ट एटमा छ to compute correct area enclose by a close traverse भनेर रहेको छ। To compute correct area enclose by a close traverse भनेर रहेको छ। जुन क्लोज ट्राभर्सले चाहिँ ओगटेको सही एरिया निकाल्नका लागि पनि हाम्रो चाहिँ के छ त ट्राभर्स एडजस्टमेन्ट चाहिँ नेसेसरी छ भनेर चाहिँ रहेको छ। त्यस्तै पोइन्ट नाइनमा छ to fix precise control points for further surveying work भनेर चाहिँ रहेको छ। थप सर्भेइङ कामका लागि पनि चाहिँ प्रिसाइज कन्ट्रोल पोइन्ट्सलाई चाहिँ फिक्स गर्नका लागि पनि यो चाहिँ के छ त नेसेसरी रहेको छ भनेर रहेको छ। अर्को चाहिँ हाम्रो लास्ट पोइन्ट रहेको छ टेनमा रहेको छ to follow standard surveying practice and the improve data quality भनेर रहेको छ। स्ट्यान्डर्ड सर्भेइङ प्र्याक्टिसको लागि चाहिँ पालना गर्न र त्यो प्र्याक्टिस पालना गर्न अथवा चाहिँ त्यसलाई चाहिँ फलो गर्नका लागि चाहिँ र डाटा क्वालिटी सुधार्नको लागि चाहिँ के हुन्छ त ट्राभर्स एडजस्टमेन्ट नेसेसरी हुन्छ, जसमा चाहिँ आवश्यक जरुरी हुन्छ यो चाहिँ यसमा चाहिँ भनेर चाहिँ हाम्रो चाहिँ रहेको छ। तपाईँहरूले चाहिँ 5 मार्क्समा सोधेपछि दुईवटा पोइन्टहरू चाहिँ हाम्रो चाहिँ त्यसको डिफिनेसन लेखिदिने, त्यसको चाहिँ के भनेको भनेर, त्यसपछि किन आवश्यक छ जरुरी छ भनेर कम्तीमा तपाईँहरूले 5-6 वटा चाहिँ लेख्नै पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले आउँछ भने जति अब ठिक्क ठिक्क कमसेकम 7-8 पोइन्ट त लेख्नै पर्यो। हामीले 10वटा पोइन्ट राखेका छौँ, तपाईँहरूले चाहिँ 4-5 वटा 5-6 वटा पोइन्ट चाहिँ लेख्नै पर्ने हुन्छ। जसरी भए पनि तपाईँले कतिसम्म आउँछ त्यही अनुसारले टाइम अनुसार हेरेर चाहिँ तपाईँले लेख्नुहोला। ल हाम्रो चाहिँ what is the traverse adjustment, why is it necessary भनेर रहेको थियो। हाम्रो चाहिँ यो भन्नुको मतलब चाहिँ हाम्रो चाहिँ ट्राभर्स एडजस्टमेन्ट भनेको के हो र यो किन जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले तर डिस्कसन गरिसकेका छौँ। र आजको भिडियो के कस्तो लाग्छ त्योहरू कमेन्ट पनि गर्नुहोला र फेरि अरू केही नयाँ भिडियो चाहिन्छ भने चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर चाहिँ तपाईँ नभुल्नुहोला। फेरि हामीले भिडियोहरू हालिराखेका हुन्छौँ, तपाईँहरूले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुनेछ। र योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने चाहिँ हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। सब्जेक्टिभ सोलुसन भनेर चाहिँ एउटा प्लेलिस्ट बनाएका छौँ, त्यसमा गएर तपाईँहरूले सम्पूर्ण सब्जेक्टिभ डिस्कसन भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै गरौँ। हस्, धन्यवाद साथीहरू।